आह्वान गर्न चाहन्छु, एकछिन यहाँ डिस्टर्ब नगरिदिनु होला। यो पुलिस दाईहरूले पनि आफ्नै मान्छे भएर कति टिएमसीलाई सघाएको हो। अलि त कुरा बुझ्नु नि, वातावरण चेन्ज हुँदैछ, परिवर्तन आउँदैछ है। बुद्धि नपालाको हो कि? फेरि पनि निवेदन गर्न चाहन्छु, एकछिन यहाँ डिस्टर्ब नगरिदिनु होला। भारत माता की जय, गोर्खा। होइन, अब एकछिन एक्सर्साइज गर्नु पर्यो, हात माथि गर्नु त। यहाँबाट कलकत्तासम्म फर्क्योस् जोस्, ममता दिदी त्यहाँ सोचोस् भुइँचालो कहाँबाट आयो भनेर। जय गोर्खा, जय गोर्खा। यो बिचका दाजुले हात उठाएन, टोपीवालाले। दाजु हात उठाउनुपर्छ। यसै सजिलो छैन नि टिएमसीलाई हराउन, अलिक फुक्नुपर्छ। जय गोर्खा, जय गोर्खा। धन्यवाद। सर्वप्रथम तपाईको मायाले गर्दा मैले पुनः दोस्रोचोटि टिकट पाएको हुँ। अनि यो सुकिया पोखरी, यो ठाउँ, यो बजारमा आउँदा मलाई हर बार यस्तो लाग्छ म आफ्नै घर ठाउँमा आए जस्तो मलाई लाग्छ। मलाई 2019 निनु दिदी यहीँ छिन्, यहाँ कहाँनिर बसाएर टिका लगाएको मलाई अहिले पनि याद छ। र मेरो घर परिवारका सम्पूर्ण जनतालाई न्यानो अभिवादन टक्राउँदै बेसी कुरा म राख्दिनँ, छोटकरीमा केही कुरा भन्न चाहन्छु। अब टिकट पाइयो, क्यान्डिडेट भइयो, यत्र हाम्रा सहयोगी दलका नेतृत्वगणहरू मञ्चमा बस्नुभएको छ, उहाँहरूको सहायता र सहयोग छ। अब एमपी पनि कन्फर्म भइसक्यो। अब यो गोर्खाले फेरि पार्लियामेन्टमा फुक्नेवाला छ। र अब 2019मा एउटा रहर पनि थियो, अब एउटा पोलिटिसियन के हुन्छ हेरौँ भन्ने एउटा मनमा चाहना र इच्छा पनि थियो। तर अब यो 2024मा चाहिँ म रहरले होइन, मेरा जातिका करले आएको हुँ। र अब 1.5 करोड गोर्खा जातिले न्याय पाउँछ। 2019मा पनि हामीले आशा गरेका थियौँ, केही कारणवश अलिक ढिलो भयो, तर म मेरो जातिको चौकीदार हुँ, म छाड्दिनँ। जबसम्म दार्जिलिङ तराई डुवर्सको जनताले न्याय पाउँदैन तबसम्म मैले पार्लियामेन्ट थर्काइ गरेको हुन्छु। र मेरो भनाइ स्पष्ट छ, यहाँ अनित थापाको संविधान चल्दैन, यहाँ ममता दिदीको संविधान चल्दैन, यहाँ बङ्गाल पुलिसका दमनकारी नीति चल्दैन, यहाँ हामीहरूलाई आफ्नै दार्जिलिङ पुलिसको खाँचो छ। त्यसैले म भन्छु, भारतको संविधान यो दार्जिलिङ तराई डुवर्समा लागू भएको हुनुपर्छ, त्यो हामीहरूको संकल्प हो। र मेरो जाति र मेरो ठाउँले न्याय पाएको हुनुपर्छ। कसैले भन्छन् भूमिपुत्र भनेर, म खाँटी भारतीय हो, म खाँटी गोर्खाको छोरो हो, म खाँटी भूमिपुत्र हो। हो, म मान्छु मेरो जन्मथलो भने मणिपुर हो, तर मेरो कर्मथलो, मेरो आमा भने यो दार्जिलिङ तराई र डुवर्स हो। र जसरी भगवान कृष्ण मथुरामा जन्मे, उहाँको कर्मथलो द्वारिका थियो। जसरी नरेन्द्र भाइ मोदीजी गुजरातमा जन्मिनु भयो, उहाँको कर्मथलो भने हाम्रो बनारस भारतको सांस्कृतिक राजनीति हो। त्यसरी नै मेरो कर्मथलो भने यो दार्जिलिङको मेरो आमा हो। किनभने तपाईँ र मेरो रगतको साइनो छ, तर यो रगत भने तपाईँ र मेरो चाहिँ मिल्छ, ममता दिदीको कालो रगत र हामीहरूको रातो खुन मिल्दैन। मिल्छ कि मिल्दैन भन्नुहोस् त? मिल्दैन। त्यसैले म भन्छु, म बाँचुन्जेल पनि गोर्खाली हो, मर्दा पनि म गोर्खाली हो, मरिसकेपछि पनि मेरो खरानी भने गोर्खाली नै हो। अब राम्रो खबर आउँदैछ, यही 25 अप्रेलमा सीबीआई आउँछ अरे, खदा बचाएर राख्नुहोस्। सीबीआई र ईडीलाई स्वागत गर्नु छ हामीहरूले। स्वागत गर्ने कि नगर्ने भन्नुहोस् त। हाम्रा योग्य जति पनि युवा साथीहरू छन् उहाँहरूको स्वाभिमानमाथि खेलवाड र खेलाजी भएको छ कि छैन भन्नुहोस् त। उहाँहरूले न्याय पाएको हुनुपर्छ कि पर्दैन भन्नुहोस् त। अब न्याय कसले दिने? पैसा थाप्ने सिन्टेक्स बाबाले त न्याय दिँदैनन्। उसो भए अब न्याय भन्ने भारत सरकारको जाँच एजेन्सी सीबीआई र ईडीले मात्रै दिन्छ। यो सीबीआईले जाँच गर्नु पर्दैन, बंगाल पुलिसले गर्दा हुन्छ शिक्षा घोटाला भनेर। तर हाइकोर्टले खारिज गरिदियो, होइन पहाडमा म सीबीआई नै पठाइदिन्छु हाइकोर्टले भनिदियो। अनि हिजोदेखि मैदान खाली साफ, प्रचार प्रसार पनि बन्द भयो। अब दुला खोज्दैछन् कुन दुलोमा पसेर लुक्ने भनेर। मैले सुन्दाखेरि यहाँ स्कुल्समा ट्याक्स लगाउँछु भन्ने दाजु पनि कुद्दैछन् अरे, किनभने उसको परिवारदेखि त 26 जना जाने पर्यो। हेर्नु, 26 जना घरै रित्तिने पर्यो अब। र सीबीआई को जाँच हुन्छ शिक्षा घोटालामा। त्यति मात्रै होइन, बिचरा यो हर घर जलको पाइप रुँदैछ किनभने त्यसमा पानी छैन। हो कि होइन? मैले झुटो त बोलेको छुइनँ नि। अब हर घर जल योजनाको पनि जाँच हुन्छ। प्रधानमन्त्री आवास योजना भन्दै बाटो यसो टालेको जस्तो मात्रै गरेका छन्, उक्काइ उक्काइ त्यसको पनि जाँच हुन्छ। आवास योजनामा 1 लाख घर बन्यो भन्ने रिपोर्ट छ, नाम पनि छ, टेलिफोन नम्बर पनि छ। आमा बुबालाई सोद्धा मैले त पाइनँ भन्दैछन्। घर चाहिँ सबै यहाँको 1 लाख घर गएर झापामा बन्नेको रहेछ, त्यसको पनि जाँच हुन्छ। अमृत स्किम दार्जिलिङ, कालिम्पोङ, मिरिक र खरसाङमा लागू हुँदैछ। दार्जिलिङमा त 2016मा भएको 216 करोड रुपियाँ भारत सरकारले दिएको, 16 इन्चका मोटा मोटा पाइप मात्रै छन्, पानी भन्ने त्यसमा एक थोपो अहिले पनि छैन। अर्को पञ्चायतमा पसेको पैसा 14 फाइनेन्स कमिसन, 15 फाइनेन्स कमिसनको पैसा पहाड आयो 200 करोड भन्दा बेसी भर्खरै मात्रै। तर त्यो फन्ड कहाँ गयो कसैलाई अत्तो न पत्तो। अहिले बुझ्दै लाँदा त गोपाल लामाको प्रचार प्रसारमा पो खर्च हुँदै रहेछ। र हाम्रा इन्डिपेन्डेन्ट र भारतीय जनता पार्टीका सबै क्यान्डिडेट जित्नेहरूले 1 रुपियाँ पनि पाएका छैनन्। त्यो फन्ड पनि डाइभर्ट भएको रहेछ, त्यसको पनि जाँच हुन्छ। किनभने सीबीआई भन्ने बार बार आउँदैन, एकैचोटि सबै लिस्ट मैले दिइहालेको छु। अनि पञ्चायत बीजेपीएमका जति पनि नेताहरू हुनुहुन्छ, म हेर्नुहोस्, मेरो दुश्मनी भने बीजेपीएमका नेता र पञ्चायतका हामीहरूका बीजेपीका सदस्यसँग होइन। हामीहरूको शत्रु भने चाहिँ टीएमसी र ममता ब्यानर्जी हो, यो बङ्गाल सरकार हो। उहाँहरूसँग मेरो केही गुनासो छैन। एक दुईवटा चोर नेताहरू बाहेक अरू मलाई केही पनि उहाँहरूसँग गुनासो छैन। म एमपी सम्पूर्ण यो पहाड तराई डुवर्सको हुँ, म खालि बीजेपीको मात्रै एमपी होइन, मेरो सम्पूर्ण जातिको सम्पूर्ण यस ठाउँको म एमपी हुँ। र उहाँहरूलाई पनि दुःख परेको रहेछ, मार्का परेको रहेछ। बुझ्दै लाँदा त त्यो पञ्चायतमा आएको फन्ड खालि पञ्चायत मेम्बर र समितिले साइन मात्रै गर्नु अरे, त्यो पञ्चायतको फन्ड के गर्ने त्यसको निर्णय चाहिँ सभासदले गर्दै रहेछ। र सभासद र पञ्चायतका मेम्बर बीजेपीएमकामा एकदम झगडा छ, वार भइरहेको रहेछ। त्यही भएर पञ्चायतका सम्पूर्ण बीजेपीएमका सदस्यलाई भन्न चाहन्छु, तपाईँले पनि कमलको फुल फुलाउनुहोस्, त्यसैमा तपाईँहरूको पनि राम्रो दिन आउँछ। त्यहाँबाट अधिकारी, एसिस्टेन्ट इन्जिनियर, इन्जिनियर यिनीहरूले पनि 10-12% कमिसन खाँदै रहेछन्, त्यसको पनि सीबीआईले जाँच गर्छ। त्यति मात्रै होइन, यो कन्ट्र्याक्टरहरूले कन्ट्र्याक्ट कसरी पाउँदैछन्?
जसको ट्रेक रेकर्ड छैन, आजसम्म एउटा पनि पाइप लगाएको छैन, पानीको काम गरेको छैन, सिलिगुडीमा बस्छ, सिन्टेक्स बाबालाई पैसा दिन्छ, 400-400 करोडको टेन्डर पाउँदैछ, सबै पैसा फिर्ता लिनेवाला छु म, तिम्रो पाइप पनि फिर्ता तिमीलाई दिन्न। र त्यसको पनि जाँच हुन्छ। अब दुःखको कुरा चाहिँ के छ भने अब दोकानका दाजुहरू रिसाउनुहुन्छ होला, अब रिसाए पनि रिसाउनुहोस्, तर तपाईँको रिसाइमा पनि पहाडको भलो हुँदैछ। किनभने अब पहाडका दोकानमा नरिवल र सिन्टेक्सको बिक्री बन्द हुन्छ, हो कि होइन भन्नुहोस् त? र अब चिया कमानको कुरा गरौँ। यो चिया कमानका लागि राम्रो होस् भनेर भारत सरकारमा त्यो कमिटीमा स्वयं म उपस्थित थिएँ। 2021मा एउटा कानुन पारित भयो जसमा मिनिमम वेज 350 रुपियाँ पाइन्छ भनेर त्यो कानुन बन्यो। त्यति मात्रै होइन, एउटा ठुलो रिपोर्ट पनि त्यहाँनिर बुझाइएको छ र यो पर्जापट्टा 5 डेसिमल थाप्नु पर्दैन, म तपाईँलाई फेरि स्पष्ट भन्दैछु। किनभने त्यो जुन कानुन पारित भयो त्यसमा उल्लेख के गरेको छ भने को पैसा लुट्ने अहिले पनि चलन चलिरहेछ। फरेस्टमा बसोबास गर्नेले न्याय पाएको छैनन्। फरेस्ट राइट एक्ट 2006 कानुन पारित भयो, बङ्गालमा लागू भएन, ऊ तलतिर दार्जिलिङपट्टि सक्दाखेरि तपाईँको जलपाइगुडीमा लागू भयो, तर पहाडमा लागू भएको छैन। उसो भए के गर्ने त? अब यो 26 तारिक भोट हुन्छ, 4 जुनमा त्यसको रिजल्ट आउँछ। बुझ्दै गएको यहाँ एनडिटिभीलाई सोद्धा पनि हुन्छ, बङ्गालमा 30 भन्दा बढी सिट बीजेपीको आउँदैछ। अनि त्यहाँबाट भारत सरकारले यो टिएमसीमा लगाइराखेको आइसियुमा बस्दाखेरि लाउने अक्सिजन निकालिदिन्छ। अनि म भने लगत्तै दार्जिलिङ चढेर यो आइसियु भित्र राखेर जुन बीजेपीका नेताका मुखमा भेन्टिलेटर हालेको छ त्यो म खोसिदिन्छु, त्यहाँबाट सबै शेष हुन्छ। अनि यो प्रकारको राजनीति यो पहाडमा बन्द हुनेछ। एउटा मैले सुन्नमा आयो स्वास्थ्य साथी कार्ड बनिएको छ अरे, तर त्यो कार्ड चल्दैन अरे, हो कि होइन भन्नुहोस् त? चल्दैन नि। अब 4 जुनको उपरान्त आयुष्मान भारत कार्ड पाउँछु, 5 लाख रुपियाँसम्मको इलाज भारतका कुनै पनि ठाउँमा गएर तपाईँले गर्न पाउनुहुनेछ। अब चामलमा भोट हाल्नु हुँदैन भन्दैछन्, हामी त स्वाभिमानी मान्छे हौँ, अरू कसैले गरेको छ भने ब्याजसम्म फिर्ता गरिदिने हामीहरू गोर्खा हौँ। दुःख परेका बेलामा, कोभिडका बेलामा लुट्नुपर्ने अवस्था थियो, त्यतिखेर मोदीजीले गोर्खालाई याद गरेर दुईटा इन्जेक्सन पठाएको हो कि होइन भन्नुहोस् त? हाम्रा गरिब दुखी चिया कमानमा काम गर्ने आमा बुबाहरू भोकै सुत्नु नपरोस् भनेर 5 किलो चामलको प्रथा अहिलेसम्म चलिरहेछ, 2029सम्म चल्छ, खाँचो भयो भने अझै लामो पनि चल्नेवाला छ। र चामल भन्ने हामीहरूको भुँडी भरेको छ, बिर्सिनु हुँदैन। कमलकै फुल हामीहरूले फुलाउनु पर्छ। टुरिज्मलाई बढाउने, चिया कमानमा ESI अस्पताल खोल्ने, होमस्टेलाई अझै बढाउने र 26 अप्रेलमा कमलमा भोट हाल्ने। अब नम्बर भने 3 नम्बर हो, 3 नम्बरमा गएर बटन 2 खेप थिचिदिने, मेसिन बिग्रे पनि बिग्रियोस् लात्त भन्दै एउटा दनक दिने हो टिएमसीलाई, अर्को दनक दिने हो बीजेपीएमलाई। त्यही भएर हामीहरूले 2 खेप थिच्नुपर्छ, 2 खेप दनक दिनुपर्छ। र अब कमल फुल र एउटा काँडे फुल छ, अब दुइटैको परिभाषा हामीले बुझ्नुपर्छ। कमल फुल भन्ने गोर्खा जातिलाई फुलाउने फुल हो, गोर्खा जातिलाई माया गर्ने फुल हो। कमल फुल भने भगवानलाई चढाउने अर्पित गर्ने फुल हो। अर्कोपट्टि के छ? बोक्सी फुल छ। त्यो बोक्सी फुल चढाउन मिल्दैन, गोर्खा जातिलाई मास्छ, चिया कमान मासेको छ, 15% मालिकलाई दियो, 5 स्टार होटल खोल्यो, हामीलाई चाहिँ 5 डेसिमल अरे। तिमीहरूको खेद्ने बेउरा र बानी अहिलेसम्म हराएको छैन। अब पहाडले एकमुष्ट भएर टिएमसीलाई पहाडबाट खेद्नेवाला छ। बीजेपीएमलाई चाहिँ होइन है, बीजेपीएमका त एक दुईवटा मात्रै छन्, उनीहरू आफै भागिहाल्छन्, अरू त हामीहरूकै आफ्नै मान्छेहरू हुन्। त बुझ्नुपर्छ नि। र त्यसरी नै मैले अघि पनि भने, अब यो पुलिसको दमनकारी नीति समाप्त हुनुपर्छ। मलाई बेला बेला अफसोस लाग्छ, काश 2017मा यो गोर्खा जातिको एमपी म भएको थिएँ भने मेरो आमाको कसम एउटा पनि गोर्खा जाति शहीद हुन दिने थिइनँ म। मलाई दुःख लाग्छ, हाम्रै आफ्नै दाजुभाइको रणनीतिले गर्दाखेरि, षड्यन्त्रले गर्दाखेरि 13 जना हामीहरूले मान्छे गुमाउनु परेको छ। र यो पुलिसको दमनकारी नीति 2017 देखि अझै बढेर गएको छ। म खबरदार गर्न चाहन्छु, यो मेरो जनता हो, यो मेरो परिवार हो, कुनै बङ्गाल पुलिसले छुन्छ भने म मान्दिनँ। भारतको कानुन समान लागू हुन्छ, पुलिस माथि पनि कानुनी कारवाही हुन सक्छ, यो कुरा तपाईँले बुझ्नुपर्छ। तपाईँले आफ्नो जाति हेरेर माया गर्नुहोस्, माथि फुपूको कुरा सुनेर डन्डा नदेखाउनुहोस्। 53 यो अङ्ग्रेजहरूले बनाएका थिए, गोरेले बनाएका थिए। त्यो कानुन यस्तो प्रकारले बनाएको थियो कि जुन मालिक या म्यानेजर हुन्छ त्योसँग फुल पावर थियो र सरकारसँग पावर थियो र ट्रेड युनियनका साथीहरूसँग पावर थियो। तिनजना मिलेर जे गर्न चाहे त्यही हुन्थ्यो। अब प्लान्टेसन लेबर एक्ट समाप्त भयो, त्यहाँ छैन अब त्यो प्लान्टेसन लेबर एक्ट। जसरी कुनै जमिनमा एउटा अवधिभन्दा लामो समयसम्म कुनै व्यक्ति बस्छ भने उसका दखलमा भएको जमिनको मालिक उही हुन्छ। यो चिया कमानमा मेरा बाउ र आमा बसेको 100 सालभन्दा बढी भएको छ र यो चिया कमानमा जति पनि जमिन मेरा दखलमा छ त्यो मेरा बाउको हो, मेरी आमाको हो। 5 डेसिमल नथाप्नुहोस्, कसैले थाप्दै गर भनेर आउँछ भने पड्काइदिनुहोस्। त्यहाँबाट चालक दलका साथी हाम्रा दाजुहरूलाई म बिर्सिन सक्दिनँ। यो टाइल्स पनि मैले लगाइदिएको है। यहाँ सुकिया पोखरीमा एउटा टोयलेट पनि बनिँदैछ पब्लिकका लागि 5 लाख रुपियाँको। म अहिले त पढेर सुनाउँछु यहाँ 2 करोडको के के काम हुँदैछ भनेर। र चालक दलका हाम्रा दाजुहरूलाई पनि म सम्मानका साथ भन्न चाहन्छु, तपाईँहरूलाई पनि दुःख परेको छ। यो बार बार बङ्गाल पुलिसले डन्ठा उठाएर चालक दाजुहरूलाई सताउने काम गर्दछ, यो बन्द हुनुपर्छ, नभए म डन्ठा भाँचिदिन्छु। यो पुलिसको डन्ठा चोरमाथि चोरलाई पक्रिनका लागि दिएको हो, आतङ्कवादीलाई पक्रिनका लागि दिएको हो, असामाजिक तत्त्वलाई पक्राउनका लागि दिएको हो, गुन्डागर्दी गर्छ भने त्यसलाई ठोक्नका लागि दिएको हो। चालक दाइको गाडीमा ठोक्न या उसको ढाडमा ठोक्नका लागि यो डन्ठा दिएको होइन। भाँच्नु नपरोस्, यो कुरा याद राख्नुहोस्। म डराउँदिनँ, किनभने कसैको 1 रुपियाँ मैले खाएको छुइनँ। मेरो अगाडि पनि कोही छैन, पछाडि पनि कोही छैन, चारैतिर मेरो जाति मात्रै छ, मेरा चालक दलका दाजुहरू मात्रै छन्। र यो स्पिड मिटर किन भन्छ, जीपीएस किन भन्छ, आफ्नै बीजेपीएमको नेताका दोकानबाट किन भन्छ, अनि फाइन पनि लगाउँछ। यो प्रथा बन्द हुनुपर्छ। चालक दाजु भनेको हामीहरूको गुरुजी हो, हामीहरूको शिक्षक हो। हामीलाई दुःख पर्दा एक ठाउँदेखि अर्को ठाउँ पुर्याइदिन्छ, बिमारी पर्दा अस्पताल पुर्याइदिन्छ, केही सामान किन्नु पर्दाखेरि दार्जिलिङ बजार पुर्याइदिन्छ र मेरो परिवारको सदस्य हो, उहाँहरूले पनि सम्मान पाएको हुनुपर्छ। र आउँदो दिनमा सिलगढीदेखि लिएर दार्जिलिङ, खरसाङ, सोनादा, मिरिक सम्पूर्ण ठाउँमा म तपाईँहरूका लागि बस्ने ठाउँ बनाइदिन्छु, बसेर दिउँसोको भात खाने ठाउँ बनाइदिन्छु। यो तपाईँहरू निश्चिन्त बस्नुहोस्। र योपालि त म बुझ्दै जाँदा त मेरो सबभन्दा ठुलो एम्बेसेडर फ्रेन्ड र मेरा लागि प्रचार गरिदिने त हामीहरूका चालक दल र एक सर्भिसम्यान हुनुहुँदो रहेछ।
र त्यसरी नै अब टिस्टा फ्लडका लागि ममता दिदीले घोषणा गरिन् 25 करोड रुपियाँ मैले दिएँ भनेर। अब अनित थापा दाजुले बताउनु पर्यो त्यो 25 करोड रुपियाँ टिस्टा फ्लडको कहाँ गयो भनेर, किनभने घर भन्ने 500 बनिने थियो तर एउटा पनि बन्नेको छैन। 500 घर खोइ टिस्टाका बाढ पीडितले सोध्दैछन्, तिमीलाई पाप लाग्छ, पोहोर परारको 2019 को भन्दा कम्ती भोट पाउँछौ, किनभने यो हामीहरूको फ्लड पीडितको तिमीलाई पाप चढ्नेवाला छ, यो कुरा याद राख्नुहोस्। अर्को यो भोलिन्टियर प्रथा मैले त यही दार्जिलिङमा मात्रै देखेँ। पुलिस पनि भोलिन्टियर अरे, टिचर पनि भोलिन्टियर अरे, यहाँ स्थायी भन्ने त केही पनि छैन। जिटिएका हाम्रा कर्मचारी पनि अस्थायी अरे, स्थायी भन्ने केही छैन। यो अस्थायी प्रथा बन्द हुनुपर्छ, सबै कुरो यहाँ स्थायी हुनुपर्छ, चाहे त्यो स्थायी राजनीतिक समाधान होस् या हामीहरूका पुलिस दाईहरू हुन् या हामीहरूका शिक्षक हुन् या जिटिएका हाम्रा अधिकारीहरू हुन्। बदमास भएका छन्, हाम्रा कुरै सुन्दैनन्, टिएमसीका मात्रै कुरा सुन्छन्। यो पनि प्रथा बन्द हुनुपर्छ। भिडियो भनेको सम्पूर्ण जनताको भिडियो हो, कुनै स्पेसिफिक पार्टीको होइन। र जनताको राज कायम भएको हुनुपर्छ। अर्को अब बीजेपीएमको क्यान्डिडेट को हो मैले बुझ्न सकेको छुइनँ। पहाडमा अनित थापा भोट माग्दै कुद्दैछन्, तल गोपाल लामा। अब एउटा सिम्बल छ, अनि त्यो एउटा सिम्बलमा नाम त एउटैकै आउँछ, नेता चाहिँ दुईटा कुद्दैछन्। म त पुरा कन्फ्युज, टाउको दुखिसक्यो, गोली खाएर आएको बिहानै म। अनि अब गोपाल लामा दाजु एसडिओ को पदसम्म पुग्नु भयो, सम्मान गर्नुपर्छ, आफ्नै हामीहरूका जातिका हुन्, त्यो हामीहरूका लागि गर्वको कुरा हो। तर दाजुलाई मिडिया देखिसक्दा लुकाइहाल्छन्, हो कि होइन भन्नुहोस् त? बोल्नै दिँदैनन्, मिडिया यसो आयो कि दाजुलाई लुकाइहाल्छ, मञ्चमा बोल्न पनि दिँदैनन्, अमर लामालाई माइक खोसिहाल्छन्। अनि एउटा कुरो बुझ्नुहोस्, यो हामीले स्पष्ट बुझ्नुपर्छ, एउटा त मुद्दा छैन भने, अब मुद्दै छैन भने किन जानु पार्लियामेन्ट, किन पैसा खर्च गर्नु? अनि त्यहाँ फेरि फेरि म बोल्छु त फुटबलमा प्लेयर फेरे जस्तो त चल्दैन नि त्यहाँ त। अनि अब मुद्दा पनि छैन, अनि यसो पहाडमा हेर्दाखेरि अहिले पहाड आफ्नै गाउँठाउँमा त बोल्दै छैनन् भने पार्लियामेन्ट गएर के बोल्थे होला? अर्को कुरो हेर्नुहोस्, गोर्खाल्यान्ड मैले त छाती ठोकी ठोकी भने कि भनिनँ, तपाईँले सुन्नुभएको छ। दिलीप बोस छेउमा बस्दा पनि मैले भनेको छु नडराइकन, म डराउँदिनँ। तर अब गोपाल लामा दाजुलाई गोर्खाल्यान्ड भन्न दिन्छ पार्लियामेन्टमा, भन्नुहोस् त? टिएमसीले त्यसै दिन खेद्छ, पत्तामा खेद्नै पर्दैन, उहाँ जानु नै हुँदैन, अनि उहाँ जाने चान्सै छैन। र अब यो कुरा पनि हामीले बुझ्नुपर्छ, गोपाल लामा दाजु राम्रो भए तापनि चल्दैनन्। अर्को यहाँ क्रिस्चियन कम्युनिटी, माइनोरिटी कम्युनिटीलाई भड्काउने यो बीजेपी आयो भने पहाडबाट क्रिस्चियनलाई खेद्छ भन्दैछन्, चर्चहरूमा पनि घोषणा हुँदैछ अरे। हेर्नुहोस्, यो गिर्जा, मन्दिर, यो मस्जिद, यो गुम्बा भनेको राजनीति गर्ने ठाउँ होइन, त्यो हामीहरूको आस्था गर्ने ठाउँ हो। त्यहाँ गएर आफ्नो भगवान्लाई हामीहरू ढोग्छौँ, भगवान्लाई ढोगेर हामीहरू शक्ति माग्छौँ, समाज बलियोस् भनेर प्रार्थना गर्छौँ। तर आज त्यहाँ राजनीति हुँदैछ, त्यो ठिक कुरा होइन। र अर्को कुरा, त्योभन्दा बढी कहिल्यै पनि हामीहरू क्रिस्चियन हो कि मुस्लिम हो भनेर सोध्दैनौँ, हामीहरू सबै एउटै गोर्खाली हौँ भनेर हामीहरू ठान्छौँ। र बीजेपीको कुरा गर्छन्, अब बीजेपीको कुरा भन्दा पनि ग्यास सिलिन्डर बाँड्दाखेरि क्रिस्चियनलाई नदिनु भनेन, मुस्लिमलाई नदिनु भनेन, ग्यास सिलिन्डर सबैले पाएका छन्। आवास योजनाको स्किम आउँदाखेरि यो खालि हिन्दूलाई मात्रै भनेनन्, यो खालि बुद्धलाई मात्रै भनेनन्, सबैले आवास योजना पाएका छन्। बाटो बनाउँदा खालि हिन्दू मात्रै हिँड्न पाउँछ भनेको छैन, मुस्लिम मात्रै हिँड्न पाउँछ भनेको छैन, सबैले हिँड्न पाएका छन्। हर घर जलको 35 करोड रुपियाँ पठाउँदाखेरि, 3500 करोड पठाउँदाखेरि यो खालि हिन्दूको लागि मोदीजीले कहिल्यै भनेका छैनन्। यो कुरा हामीहरूले बुझ्नुपर्छ। जसले यस्तो प्रकारका अफवाहका कुरा गर्दैछन्, समाज विरोधी हो, जाति विरोधी हो, गोर्खा विरोधी हो यो व्यक्ति। यो कुरा हामीहरू बुझ्नुपर्छ। म चाहन्छु तपाईँ।
गाउँठाउँमा गएर सबैलाई भन्नुहोस्, हामीहरू सबैका लागि हो, सबका साथ सबका विकास यो मोदीको संकल्प हो। हिजो अस्ति मात्रै सीए लागू हुँदाखेरि माइनोरिटीलाई ल्याउँदाखेरि क्रिस्चियन बीजेपीले छोडेन, क्रिस्चियनलाई पनि भारतमा लिएरै आएको छ। र अब एक दुईवटा सीए कानुन लागू भएको विरोध गर्नुपर्छ भन्दैछन्। कस्ता मूर्खहरू, कानुन अहिलेसम्म बुझेकै छैन। म विस्तारमा बताउन चाहन्छु, आज पनि कुनै देशबाट भारतमा आएर 11 साल कोही व्यक्ति बस्छ भने भारतको नागरिकता उसले एप्लाई गर्दा हुन्छ। तर बङ्गलादेश, पाकिस्तान र अफगानिस्तानमा हिन्दूमाथि अन्याय र अत्याचार भयो, त्यहाँ क्रिस्चियनमाथि अन्याय र अत्याचार भयो। त्यसरी नै अफगानिस्तान, बङ्गलादेश र पाकिस्तानमा अरू माइनोरिटीहरूमाथि अन्याय र अत्याचार भएका बेलामा त्यतिखेर भारत देश आजाद हुँदाखेरि गान्धीले पनि प्रमिस गरेका थिए, अहिले तपाईँहरू यताउता नकुद्नुहोस्, स्थिति ठिक छैन, त्यहाँ बस्नुहोस्, उचित समयमा हामीहरू लिएर आउँछौँ भन्नुभएको थियो। र अब गान्धीजीले भनेको वादा चाहिँ मोदीजीले पुरा गर्दैछन्। अनि छुट भने यति नै हो, 11 साल कुनैले पनि एप्लाई गर्दा हुन्छ, सीएमा खालि घटाएर 6 साल मात्रै गरिदिएको छ। अनि ती उहिले आइसके। आज जसले सीए को विरोध गर्दैछ, म सोध्न चाहन्छु, कान खोलेर सुन्नुहोस्, सिलगढीमा प्रथम विधायक र एमएलए भने गोर्खा थियो। त्यसका बादमा हिजो अस्ति मैले जोर लगाएँ, तर एउटा काउन्सिलर पनि बनाउन सकिनँ। त्यतिखेर तपाईँले त्यसको विरोध किन गर्नु भएन? आज तपाईँ डुवर्सलाई जोडेर भाषण दिनुहुन्छ, तर आज भारत आजाद भएको 75 साल हुँदा पनि एउटा नेपाली विधायक डुवर्समा कहिले पनि बनाउन सकेको थिएन। मैले एकजना व्यक्तिलाई ल्याएर एमएलए बढाइ छोडेँ। आज कालचिनीका विधायक जोस हाम्रा गोर्खा आफ्नै दाजु हुन्। र त्यस्ता भ्रमका कुरा नगर्दा हुन्छ। निकै लामो छ, समय पनि धेरै लागिसक्यो, तर अब एक दुईवटा कुरा अझै थप्न चाहन्छु। अब यो 4 जुन चाहिँ हामीहरूका लागि एकदम इम्पोर्टेन्ट। अब 4 जुनका बादमा के के हुन्छ म पढेर सुनाउँछु। यो परिचय र चिनारीको सङ्कट समाप्त हुन्छ, हामी जनजाति पनि हुन्छौँ र हाम्रो सपना पनि पुरा हुन्छ। टिएमसीको शासन समाप्त हुन्छ, टिएमसी पहाड छोडेर भाग्छ, बीजेपीएम पनि सँगसँगै भाग्छ। कमिसनको प्रथा समाप्त हुन्छ, पुलिसको दमनकारी नीति पनि समाप्त हुन्छ, हाम्रो राष्ट्र मजबुत हुन्छ। चिया कमानले मिनिमम वेज र पट्टा पाउँछन् र पहाडले स्वाभिमान पाउँछ, पहाडमा साँचो शान्ति वातावरण फर्केर आउँछ, विकास पनि हुन्छ, राम्रो अस्पताल बनाउँछौँ, राम्रो स्कुल र युनिभर्सिटी हुन्छ। र अन्तमा भन्नुपर्दाखेरि शहीद परिवारले न्याय पाउँछ, त्यो साँचो श्रद्धाञ्जली हुन्छ हाम्रो तर्फबाट। र यति भन्दै आजको यो जनसभा म मेरो वक्तव्य यही समाप्त गर्न चाहन्छु। तर मैले अघि पनि भने, यो 26 अप्रेल हामीहरूका लागि धेरै इम्पोर्टेन्ट हो। बिहानै 5 बजी उठेर 7 बजी नै बुथमा गएर त्यहाँ गएर दुई खेप बटन दबाउने हो, याद राख्नुहोस्। अनि आज जुनले चाहिँ बीजेपीएम पार्टीले भँडारसम्म ल्याइसक्यो टिएमसी, क्षेत्रीयवादको कुरा गर्दैछन् उहाँहरूले, तपाईँले पनि सुन्नुभएको छ होला। अनि यो टिएमसीलाई तलै रोक्नुपर्छ, सिलगढीमा देखा जाएको म हेरिहाल्छु उहाँहरूलाई, तपाईँ नआत्तिनुहोस्। अनि योपालि मोदी चाहिँ 400 पारी अरे, विष्ट चाहिँ 5 लाख पारी है। र खालि विष्ट जितेको हुँदैन, यो गोर्खा जाति जितेको हुन्छ, दार्जिलिङ तराई र डुवर्स जितेको हुन्छ, 1.5 करोड गोर्खाले स्वाभिमान पाएको हुन्छ, 1.5 करोड गोर्खाले जितेको हुन्छ। धेरै धेरै धन्यवाद। फेरि एकखेप एक्सर्साइज गरौँ त लु, थाक्नुभयो होला। जय गोर्खा, जय गोर्खा। धेरै धेरै धन्यवाद।